नमस्ते साथीहरू, नमस्ते। आज म यहाँहरूलाई यो मधुबन नगरपालिका वार्ड नम्बर 1 को यो पत्थरबोजी एरियामा रहेको यो डाँडातर्फको यो मकै खेती, यो बर्खे मकै खेती देखाउन गइरहेको छु। यहाँनिर चाहिँ जहाँसम्म आँखाले देखिन्छ त्यहाँसम्म चाहिँ मकै छ। लगभग यहाँ 60 बिघाको हाराहारीमा चाहिँ यो बर्खे मकै खेती गर्छन् किसान दाजुभाइ दिदीबहिनीहरूले। अब यो मकै यति बेला गोडमेल गर्ने समय भएको छ र यो मकैमा झारहरू चाहिँ यति बेला देखिएको छ र झार नियन्त्रण गर्नुपर्ने अवस्था आइसकेको छ। यहाँनिर चाहिँ रमाइलो दृश्य यहाँहरूलाई क्यामेरा मार्फत कैद गर्न गइरहेको छु। साथसाथै यहाँनिर हाम्रो मधुबन नगरपालिका वार्ड नम्बर 1 मा रहेको यो टाइगर भिल्ला, जो चाहिँ पर्यटकीय हिसाबले विभिन्न कार्यक्रमहरू गर्नका लागि टाइगर भिल्ला रहेको छ। यो रमाइलो दृश्य यहाँ टाइगर भिल्लाको पनि म देखाउन गइरहेको छु। एकदम रमाइलो छ यहाँको दृश्य। एकचोटि म यसलाई सर आउनु यता सर र यहाँको रमाइलो दृश्य क्यामेरा मार्फत कैद गर्न गइरहेको छु। यो टाइगर भिल्लामा लगाएको फलहरू, अम्बा लगायत चाहिँ विभिन्न खालको चाहिँ फलफुलहरू र साथसाथै कृषि वातावरण यहाँ देखाउन गइरहेको छु। यो बर्खामा यहाँका किसानहरूले यसरी मकै खेती गर्नुहुन्छ भने त्यसपछि यहाँ चाहिँ तोरी खेती गर्नुहुन्छ र तोरी निकालिसकेपछि बसन्ते सिजनमा यहाँ चाहिँ मुङ, मास जस्ता बालीहरू चाहिँ लगाउने सम्भावना छ, तर सिँचाइको अभाव छ। यतातिर टाइगर भिल्ला यो एकदमै कृषि पर्यटनको लागि, जैविक विविधता हेर्नका लागि एकदम महत्त्वपूर्ण रमणीय ठाउँ छ यो। यो यहाँहरूलाई हाम्रो बर्दियामा मधुबनमा आउनुहोला, हामी देखाउँछौँ। र यो चाहिँ यो अब पारिपट्टिदेखि नै राजापुर नगरपालिका सुरु हुन्छ। यो बिचमा चाहिँ गेरुवा कर्णाली नदी रहेको छ। यो सबभन्दा लामो पुल तल हामी देख्न सक्छौँ गेरुवा कर्णालीको। यहाँ फलफुलका बुटाहरू, अम्बाहरू फलिरहेका छन्। यतातिर चाहिँ आज असारको 9 गते, मौसम एकदम कुल एन्ड सफा छ। धेरै रमाइलो दृश्य, एकदम फ्रेस। आज पानी पनि परेको छ। यो टाइगर भिल्लाको भिल्ला हो। कृषि पर्यटन अवलोकनका लागि र कृषि जैविक विविधता अवलोकनका लागि र साथसाथै बर्दिया राष्ट्रिय निकुञ्ज अवलोकनका लागि यो टाइगर भिल्ला एकदमै उपयुक्त हुन सक्छ। यहाँबाट चाहिँ हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो सबै मकै नै मकै देख्न सक्नुहुन्छ, बर्खे मकै। यहाँनिर चाहिँ मकै खेती किसानहरूले गरिराख्नु भएको छ। यो जङ्गली जनावर प्रशस्त मात्रामा भेटिन्छ यहाँ। एक सिँगे गैँडा, हात्ती, बाघ, चित्तल, बँदेल, विभिन्न खालको चाहिँ जरायो यहाँ चाहिँ प्रशस्त मात्रामा देख्न पाइन्छ। यो बर्दिया राष्ट्रिय निकुञ्ज भएको र योभन्दा पारिपट्टि राजापुर नगरपालिका, त्यसरी गेरुवा गाउँपालिका रहेका छन्। हामी अब कार्यक्रम स्थलतर्फ जाँदैछौँ। कृषि पर्यटन प्रवर्धन गर्नु, कृषि जैवविविधता संरक्षण गर्नु हामी सबैको एउटा साझा दायित्व हो। त्यसमा एउटा इँटा थप्ने काम चाहिँ यो हाम्रो टाइगर भिल्लाले गरेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। बस्नका लागि एकदमै सुविधा सम्पन्न VIP resort रहेको छ, स्विमिङ पुल सहितको टाइगर भिल्ला। यहाँ स्विमिङ पुल पनि रहेको छ सानो सानो। यहाँ आएर चाहिँ साँझमा बसेर बिहान चाहिँ बिहानको घामसँगै यहाँको अवलोकन गर्न सकिन्छ। यो बर्दिया जिल्लाको मधुबन नगरपालिका वार्ड नम्बर 9 यो पत्थरबोजीमा पर्छ, खाता जैविक मार्गमा पर्छ। यो खाता जैविक मार्ग भनेपछि वार्ड नम्बर 2 मा रहेको छ। यो चाहिँ इन्डिया नेपाल, यो नेपालका दुवै देशका चाहिँ बाघ, हात्ती, जङ्गली जनावरहरू चाहिँ आवत जावत गर्ने जैव विविधताले भरिपूर्ण ठाउँ हो। यहाँनिर चाहिँ यहाँहरूलाई हामी देखाउँछौँ। साह्रै रमाइलो छ यहाँको सुन्दर दृश्य। हामीले मधुबनलाई एउटा कृषि क्षेत्रमा कृषि पर्यटनका हिसाबले पनि विकास गर्नुपर्ने, यसको सम्भावना राम्रो बोकेको र संरचना पनि भएको, प्राकृतिक वातावरण चाहिँ राम्रो भएको क्षेत्र छ। यहाँ चाहिँ 1 देखि 9 वटा वडा रहेका छन्। करबिरे फुलहरू चाहिँ बोटै भाँचिने गरी फुलिरहेको छ। वायुपङ्खा घोडा तपाईँहरूले चाहिँ कतै सुन्नु भएको थियो होला, यो चाहिँ यहाँ टाइगर भिल्लामा देख्न पाइन्छ।
महँगो भन्छ।